कति राम्री राम्रीहरू हो। अर्को साथ तिनजना रहेछ त। So hello guys, once again welcome back to my channel. It's me Anmol Limbu. ए खोइ ल्याउनु त, ल्याउनु न। आज फेरि हजुरहरू सामु एउटा सानो भिडियो लिएर आएको छु। अब तपाईँहरूले मेरो गेटअप हेरेर देख्न सक्नुहुन्छ, आज चाहिँ नर्मल डे होइन है, अरू बेला जस्तो डेली जस्तो चाहिँ होइन है, होइन ठ्याक्क त्यस्तो स्पेसल पनि होइन, फर समवन चाहिँ स्पेसलै हो। हाम्रो एउटा चाहिँ अपर्च्युनिटी जस्तै हो। हामीलाई चाहिँ के भएको छ भने बिहेमा च्याब्रुङ नाच्ने अफर आएको छ। खासमा हाम्रो मागिमलाई चाहिँ आएको होइन, माथिल्लो मागिमलाई आएको हो। अनि उहाँ उताबाट चाहिँ केटाहरू छैन रहेछ अहिले। अनि यताबाट हामी पाँचजना छौँ केटाहरू नाच्नेहरू। अहिले देख्नुहुन्छ को को भनेर, भाइ भतिजहरू छ। अब हामी जानुपर्ने ठाउँ चाहिँ रमाइलो हो। अहिले बाजु आउनु भएको छैन होला, माथि पर दुध पुऱ्याउनु जानुभएको थियो गाडी। अब आएर बाजुको गाडी
गलबन्दी
ल फुबाजु आउनुहुन्छ।
गलबन्दी छोडेर आइजाऊ, फेरि सोतिनीहरूले दिएर।
यसो अब बैना त मार्नुपर्ने हुन्छ नि त हौ। यसो अब बाजु आउनु भयो होला, गएर ढोलहरू लिएर आउनुपर्ने। अघि म त आज फेरि कस्तो लेट उठिरहेको क्या, ढुक्क सुतिरहेँ। मम्मीले बिहानदेखि कराएको कराएको गर्नुहुन्छ, किन कराउनुहुन्छ किन कराउनुहुन्छ भनेर त भरे पो अघि 8:30 बजी ढोल नाच्नु जाने होइन भनेर ला झसङ्ग क्या म त। अन्त हतार हतार उठेर रेडी भएर निस्केको। अब तुलकले पनि माथिको अध्यक्ष, माथिल्लो माघीको अध्यक्ष तुलक, उसले पनि अघि 8 बजे कल गरेर सबैले 8 बजे मेसेज गरेको रहेछ, म सुतिरहेको थिएँ क्या। अनि हतार हतार गरेर गरेको यहाँ केटाहरूलाई भन्दैछु, सबै रेडी भइसकेको रहेछ, माथि गाडी लिएर आऊ भन्दै थियो। अब फुपाजुले कल उठाउनु भएन रहेछ, फुपाजुकोमा गएर गाडी लिएर जानुपर्ने माथि। माथि पनि एउटा ढोल छ, जम्मा 6वटा ढोल हुन्छ होला, हामी 6-7 जना छौँ त्यस्तै ढोलेहरू। अब बहिनीहरू चाहिँ भएन योचोटि, ढोलेहरू मात्रै नाचिन्छ तल गएर। अब के कस्तो हुन्छ भिडियोहरू म हजुरहरूलाई देखाउने नै छु, हेरिदिनु गर्नु होला, हेरिदिँदै गर्नु होला भिडियोहरू। यस्तै हो, सकेसम्म राम्रो बनाउने प्रयास गर्नेछु। अब तल गएर पनि यसरी रेगुलर भ्लग चाहिँ बनाउनु पाइँदैन, किनभने अब हामी त नाच्नु बोलाएको नाच्नै पर्ने हुन्छ। एकछिन रेस्ट टाइममा अलिअलि भिडियो बनाउने हो। अब साथीहरू चिनजानको थियो भने अब एक 6वटा ढोल छ, 7जनामा एकजना रेस्ट गर्दाखेरि चाहिँ पालै पालै म भिडियो गर्नु चाहिँ लाउँछु। सकेसम्म राम्रो भिडियो बनाउने प्रयास गर्छु। हेरेर साथ दिनु होला, कृपया जोडिराख्नु होला। अब हामी खै भाइ भतिजहरू कता छ भेला पारेर तपाईँहरू सामु फेरि म आउने नै छु। त्यति बेलाको लागि सर्ट टाइम ब्रेक म लिन चाहन्छु, कृपया हेरिराख्नु होला। As you can see behind me होइन, पुरै ढोल मर्मत कार्यक्रम हुँदैछ। अब तल बाजु पनि आइपुग्नु भयो होला, हाम्रो अध्यक्ष तुलक आङ चेम्जोङ पनि आइसक्यो। अब हामी एकछिन यहाँनिर ढोल लिएर तल निस्किनेछौँ। ल नामसाङ होइन, ल बाई बाई गर्नु। काकी फुलहरू दामी सजेको छ, यस्तो फुलहरू बवाल दिन्छ घरमा। ट्याक्कै काकी घर हाम्रो यस्तो घर चाहिँ मलाई बवाल लाग्छ, भिन्टेज लिम्बूको घरहरू परम्परागत। अब त्यहाँनिर कलरिङ अझै ब्ल्याक वाइट र रेड हुँदाखेरि कस्तो घर जान्छ। ए यहाँ बाजेहरूले मर्मत हान्नु हुँदैछ ढोल। आखे हाम्रो भाइहरू चाहिँ ढोल बजाउँदै हुँदैछ। हाम्रो अध्यक्षले चाहिँ बिट सुन्दैछ। भाइहरू काकीहरू बोजूहरू हुन्छ। आलु त ठुल्ठुलो हुन्छ भयो, यत्रो छ आलु।
केमा जाने रे मेरो?
आलु त डल्लो आएछ नि बोजू। होइन उयो गाडीमा। ल अब यस्तै हो, यहीँनिर भिडियो धेरै बनायो भने फेरि लामो हुन्छ, काट्नु झ्याउ हुन्छ यताउति। यतिकै सर्ट बनाएर यहाँनिर एन्ड गरिदिइहाल्ने, टक्क बोलेरोमा चढेर चट्ट जाने हो। अनि उता गएपछि बनाउने हो क्या भिडियो भनेको। सोल्टिनीहरूसँग यसो गफ हान्नुपर्ने हुन्छ, यसो गफ मात्रै, अनि पछि अगाडि आएपछि बोल्नु सक्ने होइन। त्यस्तै हो, जोडिँदै गर्नु होला।
अब चाहिँ हामी ठक्कसँगले हिँड्यो लाग्यो। काका भतिज बाइकमा छौँ, अनि यता पछाडि पनि दाइ र भतिज आउँदैछ। अनि अरू चाहिँ ढोलहरू, अरू सबै सामग्रीहरू चाहिँ पिकअपबाट ल्याउँदै हुनुहुन्छ पछाडि फुपाजुले। अनि हाम्रो चाहिँ अलिक अगाडि थोरै काम थियो र बजारमा निस्किनु पर्ने थियो र हामी चाहिँ अगाडि अगाडि निस्क्यौँ। अहिले चाहिँ हामी कानेपोखरी पुग्यौँ। अब कानेपोखरी तल हामी रमाइलोतिर लाग्नेछौँ। यो कानेपोखरीको नामीकरण चाहिँ कसरी भएको हो भन्दाखेरि चाहिँ यस्तो रहेछ। यहाँ कानेपोखरीदेखि अलिक तलतिर एउटा पोखरी छ। त्यो पोखरीको आकार चाहिँ कानको जस्तै रहेछ, त्यही भएर यो ठाउँलाई चाहिँ कानेपोखरी नामीकरण भएको रहेछ। यहाँदेखि लगभग 3 किलोमिटर तल चाहिँ रमाइलो हो। हामी त्यतै जाँदैछौँ। काका भतिज बोलेरोहरू चाहिँ अगाडि गइरहेछ, हामी चाहिँ अलिक ढिलो भयौँ। पछाडि एकछिन हरायौँ पनि, कता हो बाटो थाहा छैन, सबैजना नयाँ भयौँ काका भतिज, त्यही भएर पछ्याउँदै आएको। अलिक तल गाडी हिँड्दै रहेछ। Finally we found the way. घर चाहिँ उहाँ पर रहेछ बिहेघर। अब एकैचोटि छिर्नु मिलेन नि त, उता ढोलेहरू लिन आउँछ, ढोलेहरूलाई लिन आउँछ नि त, लिएर मात्रै उताको लिन आएपछि मात्रै जानु मिल्छ। ल झर झर केटा, यहीँदेखि ढोल यहाँदेखि जानुपर्ने। टुटुल्का जान्छ है। ल अब भिडियो कसले गरिदिने भन्दा कसै न कसै गर्नु मिल्दैन ल। एकजना म भिडियो गर्छु। हजुर, खतरा बनाउनु पर्ने छ यहाँनिर। कालो न कालो आइरहेछ, मैले के देखेको छुइनँ। मै खाली बोल्नु पऱ्यो सुरुमा चाहिँ, मै भ्लग बनाउँछु, मै खाली बोल्नु पऱ्यो। कृपया जोडिराख्नु होला। अब खतरा हाम्रो एन्ट्री हुन्छ। ट्याड्याङ सुवर्ण टुम्सा ट्रेडर्स फरेभर नि। छिटो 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 गर केटा हो, हेन्ची हेन्ची भएर ट्याक्कसँग पट्याउनु पऱ्यो नि त नाचेरै। आज नाचेरै पट्याउनु पर्ने हुन्छ सोल्टिनीहरू चाहिँ। कला संस्कृति देखाउनु लजाउनु हुँदैन। यहाँ ढोल पुरै रेडी हुँदैछ। अहिले छिरिसकेपछि मात्रै संस्कार संस्कृति रीतिरिवाज
कानेपोखरी गाउँपालिका 6 नम्बर वार्ड पाँचथरे टोल। हौदिरा थेगिमेले ओके सासी मुन्दुम्बी ओके ध्याक्ते मयाम रखलर केही इते बुदे ताते थगुन आदाङ। आरो लाङदी हाङ दिदी हाङ आदाङ बसा ओखलर केहीले। योरी केली धन बाबे। यासङ माङखादम के देई बेला ओके sokma bura wamisla ekeloke tibo morong biko hetumba do payung lo adang.
ल, आदाङबासी के गरेर कन आला कानेपोखरी रमाइलो युक्थुङ तेलको हाम्बिया हो। सिमुके मुदेन।
सिमुके मुदेन।
ओके। निङखोङ नामी ग्या कखर तेइग्या हालो आदाङबासीले स्वागत नामी जोगुबान अनिग्या स्वीकार जोगुबान आदाङबासी।
लेमा
थामको तेयाङ होपा तैसन मान्चो केले लेङसिङमा ओके वाम पर्ने।
कोनङ पुर्खा थालो आदाङसी। नयाँ आने इतुम्बा मेटो।
ओ, हजुर।
लो आदाङसी।
ल, यो यसो।
इन्ट्री।
मेरो अटोमेटिकको चप्पल छ हौ।
ए, हुन्छ। अध्यक्षज्यू।
परम्परागत रूपमा छिरिसकेपछि हामी चाहिँ आफ्नो पहिलो प्रस्तुति पस्किँदैछौँ।
स्टेप चेन्ज भइसकेको छ केटाहरूको। चौथो तेस्रो स्टेप होला, चौथो स्टेप होला। अनि बिर्सायो, ट्याक्कै भन्न आउँदैन। अनि चौथो स्टेप हो स्टेप। अनि त्यो गरेको साउन्ड सिग्नल भनेको थियो नि, चेन्ज स्टेप चेन्ज भनेर भन्छ हाम्रो। हामी चाहिँ त्यसरी चेन्ज गर्ने गरेको छौँ। ठ्याक्क घर पनि कस्तो दामी देखेको क्या, ठ्याक्क हेर्नु ब्लूमा ठ्याक्क ब्लू फेरि दामी आउँछ यहाँ क्यामेरामा। जोडिराख्नु होला। अब माङलाङको लास्ट स्टेप बाँकी छ, त्यसपछि हाम्रो माङलाङ प्रस्तुति सकेर चौबसेतिर छिर्नेछौँ कि त ढोल भिजाउने एकछिन बस्नेछौँ। अब लास्ट स्टेप माङलाङको। म बिस्तारै बोलिरहेको छु, क्या मिमिक्री जस्तो आइरहेछ कि ढोल बढी बजेको। I can't justify this. Yeah. एकजना त्यस्तो हुन्छ गाउँमा, यतिको जोसिलो मान्छे चाहिन्छ हामीलाई पनि भन्नुपर्छ। टिममा कस्तो देखिरहेको जस्तो छ तुलक हाङलाङको के हुन्छ। लास्ट स्टेप सकेर अब ढोल भिजाउनु बस्नुपर्छ। फाइनली अब माङलाङको स्टेप्सहरू क्लियर भइसकेको छ। थोरै थोरै गरेर अब ढोल भिजाउने कार्यतर्फ लागिन्छ। ढोल भिजाउँ त, ढोलमा अलिक आवाज आयो जस्तो लागेन, दम पुगेन जस्तो लाग्यो। ढोल भिजाएर सामानहरू लिएर फेरि हामी जोडिनेछौँ। अब प्रस्तुति यो भिजेपछि फेरि बजाउनेछौँ। अँ भाइले गर्छ। उलु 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 भाइ, हामी म छेउमा बस्छु कि दाइ, उलु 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 हान्नुपर्छ, हल्का जोसिलो होइन। हाम्रो भाइ आउँदै गरेको हाम्रो पछिको क्याप्टेन हाम्रो माथिल्लो बेग्लै छौँ केटाहरू। ल एकछिन अब पानी यो भिजाउँ, कपडाहरू छैन सबैको, टक्क भिजाएर फेरि हामी लाग्नेछौँ अर्कोतर्फ। कृपया जोडिराख्नु होला मेरो भ्लगमा। केटाकेटीहरू दामी जान्छ यहाँ। Finally break time, break to it. खाना खाएर आइस छैन होला, खाना खाएको छ सबै भोकेर यस्तो भइरहेछ। ल ट्याक्कै खाएको खाना टाइम। ल ल लिएर आउँछु अब हामी खानाको टाइममा। ए हुन्छ दाइ, टक्क हाम्रो दाइ, हाम्रो कोच लिडर दाइ हामीलाई सिकाउनु भयो भने पछाडि रुपेश दाइ हुनुहुन्छ, पछाडि हाम्रो केटाहरू। ए टेन्ट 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 ठ्याक्क यहाँनिर हाम्रो टेन्ट हामी प्रवेश गरिसकेको छौँ। ओ ठिक छ, न्यापकिनको सुविधा रहेछ। ए हुन्छ, हस् बस्नु त केटो। ल हस्, अब यहाँनिर हामी बस्छौँ। ल यस टाइम केटा हो, कालो कालो देखेको त चस्माले हो कि फोनले हो कुनि,
उतैदेखि हालेर ल्याउँदा पनि हुन्छ।
कालै हो मान्छे नै।
मान्छे नै कालो पनि हो हामी।
गोरो मान्छेतिर चाहिँ क्यामेरा पार्देऊ न अनि हो, अब चाहिँ गोरो निस्किन्छ।
अब चाहिँ गोरो न गोरो। अब खाना खाएर फेरि हामी आफ्नो प्रस्तुति पस्किनेछौँ।
यिनीहरू सबै सेलरोलेहरू नै हो।
भन्दै अब ब्रेक टाइम सबै सुविधा ठ्याक्क।
यिनीहरू कहिले उनीहरूले हो।
ल धन्यवाद। हाम्रो सुविधा चाहिँ राम्रो रहेछ है।
उताको नानी सानो सानो।
केटा खोल्दा
म कसको तुम्बा हो, कसको बोजू है।
अँ त्यस्तै हो,
म यो खालको मेरोमा चल्दैन नि।
सुमनलाई के भन्छ?
चल्दैन मलाई पनि।
सुमनको के केहरू हो?
सुमनको सबै भतिजहरू
म सुमनको भाउजू पर्छु।
ए भनेपछि सब तुम्बा बोजू पो पर्नुभएको।
सुन्नु घरानी
ल सुसन बोजू कि तुम्बा?
तुम्बा होला, कसको बोजू हो म।
मेरो भाउजू हो।
ल केटा
पानी हालेर खानेर पानी गिलास ल्याइदिनु।
भतिज उठा त,
ओ नानीहरू गिलास ल्याउ।
उठा त केटा हो।
आँखा फुटेर
ल ल चेस केटा
खडेकी दिनु पर्छ नि।
पर्दैन। त्यहाँ चाहिँ फेरि दामी खालको छ।
यतिको त हुनै पर्छ नि।
यतिको सुविधा भएपछि ढोल त रातभरि नाच्छ नि।
त्यो त अर्को पनि व्यवस्था हुनुपर्छ क्या। अनि चाहिँ रातभरि
अब भरे त्यो त भरे भरे त व्यवस्था नभएर हुन्छ होइन, बेलुका त दामी हो रहेछ, बबाल जस्तो।
अनि चाहिँ रातभरि हो फेरि।
फोक्सोको दबाई होइन।
अँ फोक्सोको दबाई पनि चाहिन्छ।
केही क्षणको ब्रेकपछि हामी हाम्रो दोस्रो प्रस्तुति गजरप्पा नाच नाचिरहेको छौँ।
म्युजिक फेरि बेग्लै बेग्लै टेस्ट रहेछ होइन। ठ्याक्क रेस्टुरेन्टमा गलेर बसिरहेको छ हामी चाहिँ। यो के भन्छ, लिङ्गकै मुनि चाहिँ किन नाच्नुपर्ने भनेर पनि प्रश्न आउँछ होला, त्यो चाहिँ मलाई पनि थाहा छैन। त्यो चाहिँ हाम्रो रीतिरिवाज पहिलेदेखि यसमा नाच्नुपर्ने सर्कलमा केही होला, यसको पनि मलाई चाहिँ थाहा छैन। त्यो सर्च अरे। Finally it's time to go होइन, बेहुलीलाई लिन जानुपर्ने अब चाहिँ ठ्याक्क त्यही अघि जानु जानु जानु। सुरु ढोलेको अगाडि जान्छ अनि पछि पछि बेहुला अनि त्यसपछि ढोलेको पछि पछि जानुपर्ने हुन्छ बेहुला, बेहुला पछि तल जन्तीहरू पछाडि पछाडि जानुपर्ने हुन्छ। यसरी नै गीतहरू चाहिँ हुन्छ लिम्बू समुदायको बिहेमा चाहिँ। अब ठ्याक्क अब चाहिँ किन यस्तो गरेको भन्दाखेरि चाहिँ खासमा ढोलेहरू चाहिँ अगाडि अगाडि हिँड्छ, ढोलेहरू चाहिँ बेहुलाको अगाडि हिँड्छ, अनि प्लस त्यसपछि बेहुला हिँड्छ, बेहुला पछि तल जन्तीहरू हिँड्छ। यसरी चाहिँ अब बेहुली ल्याइसकेपछि फेरि भित्र आउनु जानुपर्ने हुन्छ। माथि मन्दिरमा गएको होला, बेहुली चाहिँ माथि मन्दिरमै छ। अब माथि मन्दिरदेखि फेरि ल्याएर भित्र आउनुपर्ने हुन्छ, ढोलेहरूले त्यो भित्र आउँछ। हेर्दै गर्नु होला, केटाहरू अगाडि छ, म अगाडिबाट भिडियो बनाउँछु। म चाहिँ 7-6वटा मात्रै ढोल छ क्या, अनि बिहेमा 6वटा मात्रै ढोलहरू पछाडि नगर्नु अरे भन्छ, त्यही भएर 6जना 6वटा मात्रै ढोल ल्याएको, 6वटा ढोल चाहिँ नाच्दैछ, पालो पालो रेस्ट गर्दै एकजना रेस्ट गर्नु मिल्छ। अनि पछाडिहरू चाहिँ यहाँ तुम्मा, यता तुम्माले इभेन्ट मिलाउनु भएको, उहाँकै आफ्नो घर, सबै जन्ती। यता हेरिदिनु त तुम्मा। हेलो।
आज कान्छा भदैको बिहे खाँदैछौँ।
बिहे रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
हजुर, हामी चाहिँ जन्ती जाँदैछौँ अहिले, सबजना चाहिँ जन्ती, यता पछाडि सबजना हामी चाहिँ अगाडि अगाडि, ढोलेहरू अगाडि अगाडि, उता पछाडि जन्ती ढोलेहरू पनि। यसको पनि ठ्याक्क होइन, क्लिप्सहरू चाहिँ बनाउँदा हुने क्या, राम्रो हुन्थ्यो क्या त्यो, जस्तै कि सर्ट बनाएको थियो। ए यस्तो फ्ल्यागहरू अति लाग्छ मलाई। ढोलेहरू यसरी हिँड्दै बिस्तारै गर्दै हिँड्छ। हाम्रो दाइ, हाम्रो कोच, नामै थाहा छैन। अर्को आयुष, कोटिस, सानराज, सबै पछाडि पछाडि जानुपर्ने हुन्छ। हाम्रो बेहुला दाइ यहाँनिर बेहुला हुनुपर्ने छ। बेहुली चाहिँ कहाँतिर लानुपर्ने? बेहुली चाहिँ यही घरमा हुन्छ होला जस्तो छ। यही घरमा हो बेहुली? मन्दिर छैन यता, यही घरदेखि लानुपर्ने होला बेहुलीलाई। फेरि भित्र चाहिँ म चाहिँ सबैजना पर्छ।
बेहुले यहाँनिर हुनुहुन्छ। अगाडि बिहेको लिएर पछाडि बेहुली र उहाँको लोखण्डको बेहुली र लोखण्डी हुनुहुन्छ। दिदी बहिनी के पर्नु छ मलाई थाहा छैन। यहाँ पछाडिबाट विनायक सबैजना यस्तो हो। यहाँ चाहिँ भित्राउने कार्यक्रम हुन्छ। यता बेहुलीपट्टिबाट, यता बेलुकापट्टिबाट मुन्दुम हुन्छ। यहाँनिर रित पुऱ्याउनु पर्ने हुन्छ। टक्कसँगले। पल्ला हान्नुपर्ने।
तयारी भयो?
दाजु पर्छ अनि यता बेहुलालाई के खानु भनेर लोखण्डतिरै जानु पर्यो।
ल कार्यक्रम यहाँ चाहिँ लोखण्डमा पनि भित्राउनु पर्ने हुन्छ। भिडियो यता भिडियो बनाउँदै गर्छ। यता हाम्रो ढोलहरू आराम गर्ने कार्यक्रम। ठ्याक्क अब खाजा खानुपर्ने हुन्छ। बुवाले यहाँनिर खाना खान्छौँ भन्दै हुन्छ। भोक त लागेको छैन, त्यही पनि मेन चाहिँ पानी नै खाएको छैन क्या। पानी चाहिँ म लट्स खानुपर्छ। केटा त्यो भिजाइस् तेरो?
ए, पर्दैन, भरे एकछिन भिजाउँदा नि हुन्छ मेरो त। चर्किन्छ क्या फेरि भिजायो भने।
टेन्सन जानुपर्ने हुन्छ। अब खानपिन कार्यक्रम पर भित्र हो। यता तल पनि गाउँ रहेछ पुरै बेसी जस्तो भने कस्तो बेसी मुनि लेक माथि जस्तै भइरहेछ कि। अनि ठ्याक्क पहाड जस्तो भाइब चाहिँ आइरहेछ, तर तराई चाहिँ तराई हो। तल कल छ अनि
तराई धेरै तराई हो यो त। कल छ भने सकियो नि।
थोक्काइ मार्ने अवस्था भइरहेछ यहाँनिर। सबैजना गलेर पाक ढोल बजाउँदा बजाउँदा यहाँनिर ढोल पनि भिजेको छैन कि हौ, भिजेन भने टुङ टुङ गर्नु थाल्छ क्या। यहाँ त कति सुकेको रहेछ त। भिजेन भने फेरि गिद्दी हुन्छ, बज्दैन ढोल। ढोललाई पनि डिमान्ड छ नि यसको नि। ठिकै छ, घर चाहिँ अति दामी आइरहेछ क्या, जे भने पनि केटाहरू रेस्ट गरिरहेछ। यस्तै हो, भ्लग बवाल भइरहेछ, जोडिराख्नु होला। राम्रो राम्रो सोल्टिनीहरू तपाईँहरूलाई म देखाउने छु भन्दै अब केही क्षणपछि फेरि हजुरहरू सामु आउने नै छु। कृपया जोडिराख्नु होला मसँग।
बिहेमा भाइ बहिनीहरू राम्रो राम्रो नाच्नेहरू रहेछ तल त, खतरा खतरा नाच्दैछ बहिनीहरू। म्युजिक चाहिँ मैले अफ गरेको छु, कपिराइट लाग्छ फेरि, अस्तिको बिहेको पनि कपिराइट लागिरहेको थियो, त्यही भएर योचोटि चाहिँ मैले म्युजिक अफ गर्नु पऱ्यो, अफ गरेरै हालिरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले बहिनीहरूको प्रस्तुति, एकदम बबाल नाच्ने रहेछ।
लाइट आयो फेरि। हेलो भाइ, thank you. Hello.
हाम्रो मेरो दाइ, हाम्रो गाउँतिरकै दाइ हुनुहुन्छ रहेछ।
मेरो भाइ, छिमेकीको भाइ, केराबारीको भाइ होइन, भर्खर चिनेको भाइ, गुड भाइ छ। अब हाम्रो काम ठ्याक्क के आयो भने ठ्याक्क धेरै पछि म आइसकेँ खानासाना खाएर। अब लगनको लागि तयारी गर्नुपर्ने। यहाँनिर केटाहरू झोलहरू उठाउँदैछ। ठ्याक्कै एउटा फ्री हुन्छ क्या, ठ्याक्क म चाहिँ बस्नुपर्ने भिडियो गर्नुको लागि केटाहरूको लागि।
बोलाउनु न मलाई।
यहाँ म भिडियो बनाउँछु भोलि। अहिले चौबिसे नाच्नु परेन।
भने
अहिले त गुलियो भयो त एकछिन पछि यार, एकछिन।
कहिले गुलियो हुन्छ, कहिले अर्कै।
अहिलेसम्म भ्लगमा जोडिराख्नु भयो, धेरै धेरै धन्यवाद छ। यसरी नै हेरिराख्नु होला। अब भ्लगको अन्त्य हुन्छ। हाम्रो चौबिसे नाच छ बाँकी। अनि ढोलेहरूलाई चाहिँ, ए ढोले अरे बेहुला बेहुलीलाई चाहिँ यहाँनिर आशिष दिनुपर्ने छ। आशिष दिएर अब चौबिसे नाचेर बेलुका खोइ नाच छ कि बा सोल्टिनीहरूसँग त्यो केही थाहा छैन, के के हुन्छ थाहा छैन। लगनपछि भ्लग अन्त्य गरिदिन्छ होला। धेरै लामो पनि भइसक्यो भ्लग। अघि जोडेको 15-25 मिनटको भइसकेको थियो। कता कता गर्नुपर्ने होइन जोन भाइ, कता कता के गर्नुपर्ने केही थाहा छैन। त्यही भएर अब सक्दो म छोटो 20-25 मिनटको बनाउने कोसिस गर्छु। त्यही भएर अब लगन सकेपछि मेरो भ्लग पनि यहाँ अन्त्य हुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि यसरी नै जोडिराख्नु होला भ्लग। अब हाम्रो मेरो भोलि ठ्याक्क अब हाम्रो सुरु हुन्छ। केही छिटो अब खोइ बेहुला बेहुली निकालेपछि हुन्छ होला। हेर्दै गर्नु।
हाम्रो चौबिसे नाचको पहिलो प्रस्तुति। यो नाचलाई चाहिँ चौबिसे नाच भनेर भन्छ, किनभने यो नाच चाहिँ चौबिसे खुट्टा चौबिसे भन्ने ठाउँबाट सुरु भएको नाच, हामी पनि सिकेर नाचेको हो। अनि हामीलाई यो यसको लागि चाहिँ ह्युज क्रेडिट टु त्यो भाइको नामै बिर्सेँ क्या मैले, शिशिर भाइ, शिशिर भाइले हामीलाई सिकाएको, भाइको घर चौबिसे हो।
यहाँ चाहिँ लगन सुरु भइरहेछ। बेहुला बेहुली यहाँ हुनुहुन्छ, यहाँनिर मन्त्र पढ्दै हुनुहुन्छ बुवाले, भाउजू फुपूको तुम्बा त्यहाँ हुन्छ। पुरै साइलेन्स मन्त्र हामी ढोल बजाएको आवाजै नसुन्ने भएर गाह्रो भएर त्यही भएर यहाँ साइलेन्स हुन्छ। त्यो भित्र चाहिँ अब फेरि जुत्ता लगाइएको छ, खोल्नु नमिल्ने होला। जुत्ता खोलेर यहाँ फुपू रेडी बसिरहनु भएको छ।
अब तपाईँहरू फ्याँक हुनुहुन्छ, उहाँ
मन्त्र पढ्दै हुन्छ।
तपाईँहरू लगन गर्ने बेलामा चाहिँ बाहिर जाने।
ए होइन होइन, यहाँ जुत्ता लागेको थियो कि होइन।
माइती हेर्नु हुँदैन के?
छिटै।
छोराछोरीले बाउको लगन हेर्नु हुँदैन। हुँदैन। छोराछोरीले बाउको लगन, आमाको लगन हेर्नु हुँदैन।
हाम्रो फुपू लगन भित्र हुँदैछ, यहाँ बाहिर साइलेन्स कार्यक्रम चलिरहेको छ एकछिन। ढोल रेस्ट टाइम। केटा हो, के छ नयाँ नौलो? लगन चलिरहेको छ, तिम्रो लगन कहिले हान्नु?
पछि।
लामा कम त हेन्सी आउने त, हेर न म नि। हेर न, यस्तो हेन्सी छ नि। अब भाइ पनि हेन्सी, सब हेन्सी हेन्सी छ नि। चेम्जोङ त्यसैको चेम्जोङ भने त्यतिकै राम्रो हुन्छ है, नामै ब्रान्ड हो क्या। चेम्जोङ त्यो माथि होइन, चेम्जोङ खुन पो डढेको छ त। यस्तै हो,
गरिसक्यो।
हेन्सीसँग बसेर भ्लग इन्डियाको इन्डी गरिदिनु पऱ्यो। अब हामी काका भतिजले भ्लग अन्त्य गरिँदैछ होइन।
कालो न कालो निस्किरहेको छ, के खिचिरहेको?
कस्तो कालो अबे
कालो यस्तो हेन्चिआएर चाहिँ यहाँनिर अहिले भिडियो हेर्दाखेरि ल लगन पनि भित्र, लगन काठो भित्र हेरिसक्यो।
कालो न कालो थेट।
अब हाम्रो भ्लग आजको यही अन्त्य हुन्छ। हेरेर साथ दिनु धेरै धेरै धन्यवाद छ होइन।
भरेको चाहिँ नि हाम्रो स्पेसल।
अनि अरू के भन्नु, भरेको स्पेसल पनि बनाउँ न भरे।
भरे स्पेसल त त्यो त त्यस्तै हो होइन। भरेको त्यो चाहिँ अर्को क्लिप खाले बनाउनुपर्छ क्या, त्यो सर्ट खाले।
ए क्लिप खाले सर्टमा ठिक छ।
भरेको पनि त्यो आउँछ, त्यो पनि सर्टमा आउँछ। अब हाम्रो बेग्लै त्यो प्लान छ, त्यो भरे बेग्लै हुन्छ होइन। यहाँनिर मेरो भ्युवरहरूलाई के भन्न चाहन्छु,
म लाइक सब्सक्राइब फलो गरिदिनु पऱ्यो क्या।
फलो।
त्यति चाहिँ गरिदिनु पऱ्यो होइन। काकाले भनिसकेपछि त्यति गर्नु पऱ्यो। हस्, see you again in next video होइन, नेक्स्ट एपिसोड।
ओके हेलो
ल बाई बाई।
ल गाइस, बाई।
यता देखाने, यता देखाने, बाई बाई।
अब फेरि हामी छिटो भेट्नेछ।
ल आमा।